कसरी क्षयरोग पत्ता लगाउनु, त्यसका लागि डिफ्रेन्ट मेसिनहरू होइन, जुन नयाँ नयाँ प्रविधिहरू जुन विश्वमा आएका छ, त्यो सबै राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले, नेपाल सरकारले लगानी गरेर ल्याएका छन्। तर पनि अझै पनि दूरदराजमा हाम्रो सर्भिस पुगेको छैन होइन। त्यो प्रत्येक वर्ष हामी सर्भिस विस्तार गरिरहेका छौँ र अझै पनि गर्न धेरै बाँकी छ।
टिबीको मेडिसिनहरू एकदमै एक्सपेन्सिभ छ होइन, 6 महिना, 12 महिना, 18 महिनासम्मको रेजिमेनहरू छ। त्यो अनुसार औषधिहरू किन्नलाई कस्ट पनि त्यही अनुसार चाहिन्छ। जति राज्यले हामी अथवा क्षयरोग नियन्त्रणका लागि रकम लगानी गरेको छ, त्यो चाहिँ हाम्रो औषधि र डायग्नोसिस, क्षयरोगको पहिचान गर्नको लागि किन्ने कन्ज्युमेबल्समै खर्च भइरहेको छ र अझै पनि अपुग नै छ।
हाम्रो शिक्षाको धेरै मधेस प्रदेशमा कमी छ, जनचेतनाको धेरै अभाव छ। यसको बारेमा सबैलाई यो जनचेतना जगाउनु पर्छ।
रोकथाम गर्नलाई हामीले सबभन्दा मुख्य भूमिका भनेको एक्टिभ केस खकार कलेक्सन गर्ने, एक्टिभ केसहरू हेर्ने र त्यसरी गरियो भने हामीले यसलाई न्यूनीकरण गर्न सकिन्छ। मुख्य यसमा हाम्रो भनेको बिरामी भइसक्यो, 6 महिनाको कोर्स खायो भने यो रोग निको हुन्छ।
शिक्षित हुनु पर्यो। गाउँ गाउँमा शिक्षाको लहर अझै पुगिसकेको छैन। गाउँमा कतिलाई थाहा छैन, सरसफाइमा ध्यान दिनु पर्यो। थोरै खोकी लागिहाल्यो भने पनि त्यसको समयमा उपचार गरिहाल्नु पर्यो।
कुनै यदि क्षयरोगको बिरामी रहेछ भने उसलाई सकभर निरोगी व्यक्तिको सामुन्नेमा जाँदाखेरि उसले मास्क लाउनु पर्यो अथवा हाँच्यु गर्दाखेरि उसको सामुन्नेमा हाँच्यु नगरिदिनु पर्यो होइन। यदि बिरामी रहेछ भने उसलाई जुन चाहिँ कम्प्लिट कोर्स हुन्छ त्यो पुरा गरिदिनुपर्छ। त्यो कन्टिन्यू नछुटाइकन कन्टिन्यू रूपमा खाइदिनुपर्छ।